Good morning friends, myself Dipendra Khatri, Universal Crown Director. Welcome back to my channel वेस्टीज विजयपथ। वेस्टीज विजयपथमा पुनः तपाईँहरू बिचमा प्रश्न लिएर उपस्थित भएको छु। पहिलो प्रश्न लिँदैछु, गुलाब प्रधान भन्नुभएको छ सायद, यो कुन देशको हो, नेपालको हो होइन भन्नुभएको छ। अवश्य भाइ, नेपालकै हो है। हुन त डाइरेक्ट सेलिङ एक यस्तो व्यापार हो जुन व्यापारले तपाईँको बाहिरकै भए पनि ग्लोबल्ली तपाईँलाई बिजनेस लिएर जानको लागि मद्दत गरेको हुन्छ विदाउट एनी इन्भेस्टमेन्ट। त त्यसमा पनि तपाईँले धेरै अन्यथा सोच्नु पर्दैन, किनकि ग्लोबलाइजेसनको जमाना छ। जुन चीन अमेरिकाको सबैभन्दा ठुलो दुश्मन हो, तर अमेरिकाको 60% प्रोडक्ट्स चीनबाटै बनेर आएको हुन्छ। अमेरिकाबाट आएको प्रोडक्ट्समा हेर्नु मेड इन चाइना नै लेखेको हुन्छ। अरे भाइ, दुश्मनै भए पनि आफ्नो स्वार्थ त हेर्नै पर्यो हो। त ग्लोबलाइजेसनको जमाना छ, तपाईँले यो नेपालको हो, उसको हो, उसको हो भनेर तपाईँले सोध्नु राम्रो पनि होइन। अनि जुन देशमा तपाईँलाई थाहा छ बिहानदेखि बेलुकासम्मको हर चिज तपाईँको बाइकदेखि लिएर साधनदेखि लिएर त्यसमा प्रयोग हुने तेलहरूदेखि लिएर, अनि यहाँ त मेरो हिसाबले आलु पनि विदेशी नै प्रयोग गर्ने चलन छ है, उता भारततिरबाट आयो भने सस्तो पर्छ भनेर प्रयोग गर्ने चलन छ। त्यसो यो त सोच्नु जरुरी छैन, तपाईँलाई जहाँबाट राम्रो हुन्छ सस्तो हुन्छ। मानौँ कुनै प्रोडक्सन हामीलाई यहाँ महँगो पर्छ, जस्तो अमेरिकाले चाइनालाई प्रोडक्सनको लागि किन दिन्छ? किनकि आफ्नो देशमा प्रोडक्सन गर्यो भने त्यसको सर्भिस कस्ट, लेबर कस्ट महँगो पर्छ र प्रोडक्ट्स महँगो हुन जान्छ। अनि यही चिज चाइनालाई दियो भने सस्तोमा पनि बन्छ, राम्रो पनि बन्छ। अनि त्यो कारणले उसले दुश्मनै भए पनि त्यो होसियारी अपनाउँछ। त सो डेफिनेटली तपाईँले आफ्नो देशमा कुनै प्रोडक्सन गर्नुभएको छ र त्यो महँगो पर्न जान्छ भने त्यसको सट्टा तपाईँले केही छैन बाहिरबाट प्रोडक्सन गर्नु होइन, अनि आफ्नो देशमा त्यसलाई लिनु, केही फरक पर्दैन। त्यो तपाईँले हेर्नुपर्ने विषय हो, किनकि जमाना अब ग्लोबलाइजेसनको छ होइन। तपाईँले बनाउनै पर्छ भन्ने छैन, तपाईँको आवश्यकता पूर्ति गर्नको लागि बस तपाईँले अलिकति आफ्नो पोलिसी चेन्ज गर्नु, किनकि तपाईँको जिडिपी इन्कम सोर्स बढाउनुको लागि कैयौँ यस्ता माध्यमहरू भएको हुन्छ है। तर तैपनि अब तपाईँले खोजेको एक्ज्याक्ट प्रश्न भनेको चाहिँ यही हो, हेल्दी लिभिङ विशुद्ध नेपालको संविधानले डाइरेक्ट सेलिङ एक्ट प्रत्यक्ष बिक्री प्रणालीको जुन कानुन छ 2077 असारमा बनेको जुन कानुन छ, त्यो कानुनमा टेकेर रजिस्ट्रेसन भएको कम्पनी हो। देशभित्र लगभग 20-22 कति कम्पनीले अनुमति पाएका छन्, त्यो मध्ये हेल्दी लिभिङ पनि एक कम्पनी हो र अहिलेसम्म जहिलेदेखि स्थापना भयो, जहिलेदेखि नेपालमा कानुन बन्यो, तहिलेदेखि नम्बर 1 डाइरेक्ट सेलिङ कम्पनीको रूपमा आफूले आफूलाई स्थापित गरेका छ। देशलाई, नेपाल सरकारलाई सबैभन्दा हाइएस्ट ट्याक्स पे गर्ने डाइरेक्ट सेलिङमध्ये त्यो पनि हेल्दी लिभिङ नै हो, लगातारै सुरुदेखि नै, ठिक छ। त डेफिनेटली आफ्नै स्वदेशी कम्पनी हो र यसको मदर अर्गनाइजेसन वेस्टिज हो। तपाईँको जानकारीको लागि उसको माध्यमबाट तपाईँ केवल नेपालबाटै नै गरिरहेको भए बस नेपालमा नै जति गर्न सक्नुहुन्थ्यो गर्न सक्नुहुन्थ्यो, लिमिट गर्न सक्नुहुन्थ्यो, किनकि हामीसँग पपुलेसन लिमिट छ, भौगोलिक अलिकति विकटता छ होइन, लिमिटेसन हुन्थ्यो, हामी बिजनेसमा बाँधिन्थ्यौँ एक लिमिट एरियामा। तर यसको मदर अर्गनाइजेसन वेस्टिज भएको कारणले उसको माध्यमबाट हामीले अहिले पनि बिना इन्भेस्टमेन्ट, जिरो इन्भेस्टमेन्टमा देशको कुनै पनि कोठामा बसेर पनि 9 देशमा आफ्नो बिजनेसलाई फैलाउन सक्छौँ। सोसियल मिडियाको माध्यमबाट त्यहाँका मान्छेहरूलाई रजिस्ट्रेसन गरिदिनु, त्यहीँ ब्रान्च खोलिदिएको छ कम्पनीले, त्यहीँ किन्न भनिदिनु, यही हो हाम्रो बिजनेस भनेको, सिम्पल, ठिक छ। त्यसो मौका छ हामीलाई ग्लोबली जानको लागि, तर हो देशकै कम्पनी। धादिङको दुनु विषय हाम्रो ठुल्ठुला फ्याक्ट्रीहरू छन्, 204 प्रोडक्ट्समध्ये लगभग 100 भन्दा धेरै प्रोडक्ट्सहरू नेपालमै उत्पादन हुन्छन् होइन। सरकारको मतलब कानुन अनुसार, रुल अनुसार मेड इन नेपाल नै प्रोडक्ट्सहरू छन्। कैयौँ ठाउँमा फ्याक्ट्रीहरू, चितवनमा अझै फ्याक्ट्री खोल्ने प्रक्रियामा छौँ है। त्यसो डेफिनेटली देशकै हो। तपाईँले यसबाट जति पनि टर्नओभर आउँछ यो देशकै जिडिपी बढाउनलाई मद्दत गरेको हुन्छ। माधव प्रसादजीको क्वेसन छ, wow so wonderful product sir, I am a regular user, thank you so much sir भन्नुभएको छ। Welcome. कति महिना खाने होला भन्नुभएको छ। It is depend upon you. खाने त जीवनभर हो, जसरी तपाईँले जीवनभर भात खानुहुन्छ, खाना खानुहुन्छ, हाम्रो खानपानमा हामीलाई चाहिने पोषण छैन, त्यो कारणले यसको साथमा सकिन्छ भ्याइन्छ आजीवनै प्रयोग गर्ने हो। बाँकी यही हो कि पैसा अथवा पैसाले अलिकति दुःख दिन्छ बिचबिचमा, त्यो कारणले आफूलाई चाहिने अनुसार बिचमा अल्टरनेट गरी गरी चेन्ज गरी गरी तपाईँले सप्लिमेन्टलाई प्रयोग गर्नु। भ्याएसम्म त सबै नै चाहिने हो। जति पनि सप्लिमेन्ट बनाइएको छ एक आम व्यक्तिलाई हमेसा आजको परिस्थिति भागा दौडी खानपानको हिसाबले स्वास्थ्य बन्नको लागि भनेर बनाइएको यो सप्लिमेन्ट्स हो। यो हर व्यक्तिको लागि चाहिने हो।
कति महिना खाने भन्दाखेरि पनि हमेसै खाँदा राम्रो हो, तर बाँकी तपाईँले स्टार्ट गर्दै हुनुहुन्छ, कमसेकम हाम्रो शरीरमा एक कोशिकाको उमेर भनेको 190 देखि 120 दिन हुन्छ। शरीरमा एउटा परिवर्तन ट्रान्सफर्मेसनको लागि तपाईँले 90 देखि 120 दिनको कोर्स पुरा गर्नुभयो भने तपाईँले राम्रो एउटा परिवर्तन शरीरमा पाउन सक्नुहुन्छ। मिन सर फ्यान भन्नुभएको छ, सर इस यहाँ काम गर्छ त भनेको छ। यसले काम गर्छ भन्नुभएको छ, किन यसले काम नगर्ने? काम नगर्ने भए त फेरि 21 वर्षदेखि कसरी चल्थ्यो र? केही पनि चिज नराम्रो छ भने त्यो 2-4 महिना त कसैले बेकुफ बनाउन सकेला, 2-4 वर्ष बेकुफ बनाउन सकेला, तर हमेसा यदि तपाईँको चलिरहेछ मतलब त्यो राम्रो भएरै चलेको हुन्छ, राम्रो नभइकन त्यो सामान्यतया चलेको हुँदैन। ठिक छ। त सो यो सबै त्यस्तै यो सबैभन्दा समस्या यो छ कि मेम्बरसिप बनाउने र कमिसनको खेल छ। यसको पाठ्यक्रम भएको छ हजुर, पाठ्यक्रम भएको छ हजुर। अब यो अलिकति क्वेसन चाहिँ ऊ छ मेम्बर, अब यहाँनिर मेम्बर बनाउनु यो त तपाईँले सोचे भने अब भाइ मेम्बर भन्नाले तपाईँलाई डाइरेक्ट कम्पनीबाट तपाईँलाई सामान पाइयोस्, अनि त्यसपछि बिचमा मिलावटबाट तपाईँलाई बचाउन सकियोस्, बिचमा बिचौलियाहरूले तपाईँलाई डुप्लिकेट सामान थमाउन नपाओस्, यसको लागि तपाईँलाई यो सिस्टम गरिदिएको छ कम्पनीले। अरे फ्रीमा रजिस्ट्रेसन छ, मेम्बरको चक्करमा किन पर्नुहुन्छ? फ्रीमा रजिस्ट्रेसन भएको छ, गर्नु तपाईँको के जान्छ हो? अनि त्यो रजिस्ट्रेसन बनेको कारणले त्यो रजिस्ट्रेसनमा तपाईँले सामान किन्दाखेरिमा तपाईँ मिलावटबाट बच्नुहुन्छ, कम्पनीको ग्यारेन्टेड प्रोडक्ट्स तपाईँले पाउनुहुन्छ, त्यसको लागि हो। अनि बिचमा जुन बिचौलियालाई बाँटिने पैसा, पहिला पनि त के विनोद चौधरीले अरब खरबौँ जम्मा गरे होइनन् र? तपाईँकै पैसा होइन, ग्राहककै पैसा होइन, एक व्यक्ति कहाँ गएर थुप्रिया छ त? अनि बिचमा उहाँ त एउटा सिधै कम्पनीको पात्र भयो, बाँकी बिचमा depot, wholesale, broker, CNF agent, विज्ञापनमा जति खर्चहरू हुन्छ नि, त यो पैसा त कहीँ न कहीँ त कम्पनीले दिएकै थियो, गिनीचुनी मान्छेलाई गएकै थियो, बस नचाहिने नराम्रा मान्छेहरू त्यहाँ फुलिरहेको थिए। अब यहाँनिर तपाईँलाई मौका दिएको छ कि राम्रो चिज अब विज्ञापनको माध्यमबाट, झुटो विज्ञापन होइन कि सही चिज तपाईँले अरूलाई भन्नु हो, त्यो भने बापत तपाईँलाई यो आउने हो, सिम्पल होइन। यहाँ तपाईँलाई कोहीलाई दया गरेर दिने होइन। पहिला यो पैसा कम्पनीले बिचका मान्छेहरूलाई बाँड्थ्यो तपाईँ कहाँ सामान पुर्याउनको लागि, विज्ञापन गराउँथ्यो तपाईँलाई यसको जानकारी दिनको लागि भने त यही चिज अब हेल्दी लिभिङ नेपालले तपाईँ हामी जस्तो आम व्यक्तिलाई मौका दिएको छ कि भाइ यो राम्रो चिजको बारेमा तिमी आफै जानकारी पहिला प्रयोग गर, प्रयोग गरेर अरूलाई भन, राम्रो लाग्यो भने उनीहरूले पनि प्रयोग गर्छन्। कम्पनीको अल्टिमेटली पहिला पनि बिकिरहेको थियो, यसरी पनि बिकिरहेछ, यसरी बिक्दा चाहिँ जुन बिचमा बाँटिने पैसा अब कम्पनीको बच्यो, अब यो पैसा तपाईँहरूकै हो, तपाईँलाई रिटर्न गरिदिन्छु भनेर दिने हो। ठिक छ। अब यदि तपाईँलाई पैसा चाहिँदैन भने है मलाई दिने गर्नु है, पैसादेखि एलर्जी छ भने त हामीलाई दिने गर्नु, बाँट्ने गर्नु होइन भने यार डेफिनेटली कहीँ गिनीचुनी नराम्रा यस्ता बिचौलियाहरूको हातमा जाने पैसा तपाईँको हातमा दिएको छ, कुनै ठुलो कुरो होइन है। अनि यहाँ मेम्बरको चक्करमा तपाईँले थोरै पैसा ल्याएको छ त, यदि मेम्बरको नाममा पैसा लिन्थ्यो भने पनि तपाईँले सोच्नु पर्थ्यो त। सो अनि कमिसनको खेल, अरे भाइ फेरि पनि कमिसनको खेल, कमिसनको खेल कहाँ छ? बिचमा गिनीचुनी मान्छेले जाने पैसा आम ग्राहकलाई रिटर्न आएको छ, सिम्पल त्यही हो है। त सो दिमाग नलगाउनु, डाइरेक्ट सेलिङ एक विशुद्ध एक आम मान्छेलाई खास बनाउने, आम मान्छेको स्वास्थ्य सुधार्ने, बिचौलियाबाट हुने मिलावटबाट बचाउने, बजारमा जुन प्रकारको पैसा एक व्यक्तिको हातमा थुप्रिने जुन व्यवस्था छ त्यसलाई विकेन्द्रीकरण गरिदिएको छ, आम ग्राहकलाई मौका छ। त बिना इन्भेस्टमेन्ट केवल आफूले प्रयोग गरेर आफ्नो अनुभव सेयर गरेको आधारमा महिनाको लाखौँ रुपियाँ आम्दानी गर्न सक्ने क्षमता छ। किनकि बिचमा जुन बिचौलिया यो डिपो होलसेल ब्रोकर विज्ञापनमा हुने अरबौँ खरबौँको जुन खर्च हुन्छ त्यो खर्चबाट बचाएर तपाईँलाई दिएको हुन्छ। त्यो यो आफआफमा सानो क्रान्ति होइन, यसलाई मजाक नसोच्नु, यसलाई ख्याल ख्याल नसोच्नु, ठुलो क्रान्ति हो देशभित्र। ठिक छ। त यस्तो प्रकारको माहौल डेफिनेटली बनेको छ। त यसलाई नेगेटिभ नलिनु, यसलाई पोजिटिभ लिनु। तपाईँहरूको आउनेवाला कैयौँ पिँढीको लागि, तपाईँको क्यारियरको लागि पनि यो निकै महत्त्वपूर्ण हुन्छ। त साथीहरू यो भिडियो पनि लामो भइसकेको छ, यसलाई म यहीँ पुरा गर्दैछु। जाँदा फेरि पनि तपाईँसँग रिक्वेस्ट, यदि वेस्टीज विजयपथमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, साइडमा रहेको बेल आइकन अलमा गएर क्लिक गर्नुहोला, भिडियोलाई पुरा हेर्नुभयो लाइक गर्नु, आफ्नो साथीहरूको बिचमा यसलाई सेयर गर्नुहोला। Thank you very much, thank you, wish you wealth.